हेलो एन्ड नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? आइ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि गाइजहरू के छ तपाईँहरूको नयाँ नौलो खबर? कतिको चिसो बढाएको छ त्यतातिर? हाम्रोतिर त चिसो नै छ। अनि आज चाहिँ यसो शनिबार तपाईँहरूसँग गफ पनि गरौँ, घुम्न पनि जाउँ भनेर चाहिँ निस्केको छु। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अहिले ठ्याक्कै बुलानीकण्ठ आइपुग्यो है। हामी चाहिँ यहाँबाट सर्टकट लिन लाग्छौँ। यहाँबाट सिधै हामी टोखा निस्किन्छौँ। यताबाट पनि टोखा निस्किने बाटो छ। उयो देखिरहेको माथिको डाँडा चाहिँ हाम्रो डाँडा गाउँ भनिन्छ है। ल गाइज, हामी चाहिँ माथि चेकपोस्ट पनि आइपुग्न लाग्यो है। माथि चाहिँ आर्मी ब्यारेक छ। सो हामीले धेरै स्पिड आउनु चाहिँ हुँदैन, फेरि स्पिड आयो भने चाहिँ आर्मी दाहरूले अलिकति हुन्छ नि, किन तिमीहरू यस्तो आएको भनेर कराउन सक्नुहुन्छ। That's why बिस्तारै जाउँ। उकालो चाहिँ अति नै छ, ढलानको बाटो हो। सो जाँदाखेरि चाहिँ उकालो पर्छ, सो अलि डर भएन, आउँदाखेरि चाहिँ ओह्रालो पर्छ। सो बिस्तारै आइदिनु होला, किनकि अब ढलानको बाटो अलिक चिप्लो हुन्छ क्या। अनि फेरि चिप्लियो भने त अब कस्तो ब्रेक पनि कन्ट्रोल हुँदैन। अब पिच रोड र ढलान बाटोमा अलिक डिफ्रेन्स हुन्छ क्या। यही हो हाम्रो आर्मीको चेकपोस्ट है। पहिला पहिला त इन्ट्री गर्नु पर्थ्यो है, अहिले चाहिँ खासै इन्ट्री गर्नु पर्दो रहेछ। सो इन्ट्री गर्नु नपरेपछि लाग्यौँ। यहाँबाट भ्यू चाहिँ अति नै दामी आउँछ। ऊ त्यो पर देखेको चाहिँ सूर्य चौर हो क्या। त्यहाँनिर एक दिन हामी आउँछौँ टक्क त्यहाँ बस्ने गरी। पहिला चाहिँ होटेलहरू थियो, अहिले चाहिँ होटेलहरू छैन भन्ने सुन्नमा आएको छु है। अनि सूर्य चौर जाने बाटो चाहिँ हो। यहाँबाट चाहिँ तपाईँ हाइकिङ गर्न पनि सक्नुहुन्छ अनि साइक्लिङ पनि गर्न सक्नुहुन्छ। यहाँबाट गयो भने चाहिँ अलिकति मजाको भ्यू आउँछ। हामी चाहिँ तर राइटतिर लाग्छौँ है।
ल गाइस, हामी चाहिँ अहिले ठ्याक्कै माथि शिवपुरी नेसनल पार्कबाट तलतिर लाग्यौँ है। अनि देख्न सक्नुहुन्छ पछाडितिर भ्यू एकदमै दामी छ। हामी चाहिँ खासै भने चाहिँ आज चाहिँ उता दुप्चेश्वर मन्दिरसम्म चाहिँ जान लागेको है। अनि बाटोमा यसो यता हेरेको भ्यू पनि एकदम दामी क्या। त्यही भएर आफूले नि हेर्छु, अरू तपाईँहरूलाई पनि देखाउँछु भनेर चाहिँ रोकेर एकचोटि भ्यू खिचौँ भनेर होइन। हेर्नु त यतातिर डाँडाहरू कम दामी छ, हाम्रो नेपाल कम सुन्दरता छ। भ्यू चाहिँ अति नै खतरा छ क्या। बाटो पनि बवाल पिच छ है।
बाटो चाहिँ साँघुरो रहेछ यतातिर, अनि बसहरू पनि ठुल्ठुलो आइरहँदो रहेछ। सो हामी चाहिँ बिस्तारै लाग्दैछौँ तल तलतिर। अब यस्तै अलिकति भ्याली बाहिर बाहिर निस्किँदा चाहिँ रमाइलो भने त्यही हो क्या, डाँडा काँडा अनि यो पुरानो पुरानो टाइपहरूको घर, कडा रमाइलो लाग्छ क्या। आफ्नो गाउँहरू मिस हुन्छ क्या। तर जस्तो जे भए पनि सहरभन्दा चाहिँ गाउँघरै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ है। किनकि अब हुन्छ नि हरियो वन जङ्गल घाँस अनि हरियो सागपात, धुलो धुवानी कम। मैले चाहिँ पानीको छेउमा किन रोकेको थाहा छ? यो एनएस राइडरहरूलाई मात्रै थाहा छ। एनएसको चाहिँ के हुन्छ भने ओह्रालोबाट धेरै हिँडिसकेपछि ब्रेक यसरी जान्छ है, देख्न सक्नुहुन्छ है, ब्रेकै जान्छ। सो हामीले चाहिँ पानी खोज्दै हिँड्नुपर्ने हुन्छ, किनभने ब्रेक तातिसकेपछि ब्रेक लाग्दैन, त्यस भएर पानी हाल्नुपर्छ है त। ल साथीहरू, त्यही हो कुरा। ओए ल गाइज है, हामी चाहिँ यो अहिले एकदमै भाइरल भएको झर्ना, के झर्ना भयो नाम पनि मलाई थाहा छैन है, चरे झर्ना भन्ने चाहिँ यहीँबाट माथि रहेछ है। अनि यहाँबाट चाहिँ ठ्याक्कै 3 किलोमिटर रहेछ। अब अहिले खासै मेरो गन्तव्य भने चाहिँ अर्कै ठाउँ हो, दुप्चेश्वर मन्दिर जान लागेको है। त्यही भएर अहिले देखाउन पाइनँ, सरी। अर्को यो सिजनमा तर झर्ना सुकेको हुन्छ। सो अलिकति सिजन भएपछि चाहिँ म अभियसली हजुरहरूलाई भिडियोमा देखाउने प्रयास गर्नेछु है त, नरिसाउनु होला। साथीहरू हेर्न सक्नुहुन्छ क्या दामी खेत यार।
ल साथीहरू, धेरै पछि मैले चाहिँ परालको भकारी पनि देखेँ है। अब सानोमा गाउँमा हुँदा देखेको है। अनि आज आएर मैले नुवाकोटको अब कुन ठाउँ हो मलाई पनि खासै थाहा छैन। अनि हेर्न सक्नुहुन्छ खेत अति दामी छ क्या। बिचमा रोड छ, माथि खेत छ, तल पनि खेत छ, अति दामी छ क्या यो ठाउँ चाहिँ। जस नेपाल अति नै सुन्दर छ है हाम्रो देश चाहिँ है गाइज। त्यही भएर गाइजहरूले मेरो भिडियोलाई लाइक पनि गर्नुपर्छ है त गाइज। म राम्रो राम्रो ठाउँ देखाउन कोसिस गर्नेछु तपाईँहरूलाई है।
शिवपुरी गाउँपालिका विदुर 20 किलोमिटर छ अरे है साथीहरू। ल यहाँ पञ्चकन्या आयल स्टोर पनि रहेछ है साथीहरू। जस यो बाटो आउँदाखेरि त्यति पेट्रोल सेट्रोलको चाहिँ प्रब्लम नहुने रहेछ। अनि गाइस यहाँ चाहिँ फेरि तपाईँ फेरि सिधा बाटो छ भने रन्केर आउनु होला। फेरि यतातिर चाहिँ बजार एरिया हो, गाउँ एरिया हो क्या, फेरि जहाँबाट जे पनि निस्किन सक्छ। सो एकदम होस गरेर बिस्तारै बरु आफ्नै लिमिट स्पिडमा आउनु होला। अनि चौकी पनि छ, फेरि 1000 रुपियाँ स्यार्ल्याक्क जाला नि फेरि है साथीहरू। गाइस सानोमा तपाईँहरूलाई है सरले भन्नुहुन्थ्यो नि तोरीको फुल देखाइदिन्छु, तोरीको फुल देखाइदिन्छु भनेर, यही हो है तोरीको फुल चाहिँ। धेरै कन्फ्युज चाहिँ नहुनु, सरहरूले किन तोरीको फुल देखाइदिन्छु भन्नुभयो भने यही हो फुल चाहिँ है, त्यही भएर कन्फ्युज नहुनु होला ल। ल गाइस हामी चाहिँ अब दुप्चेश्वर जाने बाटो छुट्टिन लाग्यौँ है। दुप्चेश्वर जाने बाटो चाहिँ म ठ्याक्कै देखाइदिन्छु है तपाईँहरूलाई। हामी चाहिँ त्यतैपट्टि लाग्नुपर्छ। यहाँबाट सिधै गयो भने चाहिँ तपाईँ विदुर, नुवाकोट विदुर पुग्नुहुन्छ है। जस नुवाकोटको सदरमुकाम हो सायद, यहाँबाट विदुर पुग्छ। हामी चाहिँ यहाँबाट राइट लागेर दुप्चेश्वर मन्दिर यहाँबाट लगभग 25 किलोमिटर रहेछ है यो पुलबाट चाहिँ हो। हामी यहाँबाट लाग्यौँ। जस खोला पनि सलल्ल बगिरहेछ है। अब हेर्नु सक्नुहुन्छ त्यहाँ भाइहरू टक्क लुगा धुँदै। अब भोलिको स्कुल ड्रेस होला है। माछा पनि पालेर रहेछ यहाँ, ताल पनि रहेछ है। कता हो? ल साथीहरू हामी बाटो झुक्यौँ है। दाइ यो दुप्चेश्वर मन्दिर जाने कता हो? ए हस् धन्यवाद। ओहो के हो दुप्चेश्वर जाने बाटो त कति राम्रो हो साथीहरू, हेर्न सक्नुहुन्छ पुरै हरियाली छ त। गाइज है मैले दुप्चेश्वर जाने बाटोमा के चाहिँ थाहा पाएँ भने यहाँ चाहिँ बाटो अलि साँघुरो रहेछ है। सो एकदम होसले आउनु होला, किनकि अब मन्दिर दर्शन गर्न आउनुभएको हुन्छ नि त सबैजना, ठुल्ठुलो बस पनि आउँछ, त्यही भएर एकदम होसले आउनु होला। बाटो चाहिँ ऐ छ है यो हो क्या रमाइलो भने क्या, हरियाली नै हरियाली क्या साथीहरू। आगो आएको त यार झन्डै यहाँ हेर्नु त, आम्मामामामा कत्रो बाटो खसेर। सो गाइस मैले चाहिँ एउटा कुरा भन्न चाहेँ, आफूले नजाने बाटो चाहिँ रन्केर आउनु नहुने रहेछ है साथीहरू, प्लिज यो कुरा चाहिँ बुझिदिनु होला है। आमा आमा नमस्ते, यो ठाउँ चाहिँ कुन ठाउँ हो?
यो ठाउँ
यो ठाउँलाई चाहिँ के भन्छ?
बानेटार।
बानेटार। अब यहाँबाट दुप्चेश्वर मन्दिर चाहिँ कति टाढा छ?
दुप्चेश्वर मन्दिर जानलाई छ, निकै छ,
निकै छ है। जस बाटो यस्तै हो है सबै?
सबै यस्तै हो बाटो चाहिँ।
हजुर।
त्यही लाग्ला 1.5 घन्टा जति।
ल आमा चिसो छ है, हामी पनि गयौँ आमा।
दुप्चे जाने कहाँबाट?
अँ हामी त काठमाडौँबाट आउने आमा, यसो घुम्न आएको, घुम्न आएको यसो यतातिर।
ए हजुर, दुप्चे पुग्ने हो?
हजुर।
बिहान पो जानुपर्छ दुप्चे जाने त,
होइन म दुप्चेश्वर मन्दिर कस्तो रहेछ हेर्न मात्र आएको।
हेर्न मात्रै।
अँ दर्शन त अब गरौँला नि, अब हेरिसके।
बेर बेर लाग्ने छैन, छैन, यस्तै हो बाटो चाहिँ।
ए ल आमा गएँ, धेरै धेरै खाना खानुभयो?
ल खायो।
ए ल आमा घाँस काट्न हिँड्नुभयो होला, हस् आमा। हाम्रो पुष्पाको अल्लु अर्जुनले रक्तचन्दन कहाँ लुकायो भने त यहाँ ल्याएर लुकाउनु भएको रहेछ नि त अल्लु अर्जुन दाइले। ऊ त्यहाँ हेर्नु, देख्नु सक्नुभयो हो। अब हामीले पनि पुष्पा जस्तै ट्रक ल्याएर ल्याम्प कि ल्याम्प बेच्नुपर्छ है साथीहरू। यहाँ रहेछ है त्यहाँ पुलिसले, त्यो तालु खुले पुलिसले चाहिँ खोजा खोजै हुन्छ। यति चाहिँ अब यहाँ छ बाबु यार। ल गाइजहरू यहाँ चाहिँ SBI bank, Nepal SBI bank पनि रहेछ है। यति चाहिँ सुविधा गर्दो रहेछ है। ओहो नरिवलको रुख हो। आमा नरिवल रुख धेरै पछि देखेँ साथीहरू। दुप्चेश्वर मन्दिर जान्छ यहाँबाट राइट रहेछ है। अझै 15 किलोमिटर रहेछ यार यहाँबाट त। अरे बाफ रे बाफ, जेस टाढै रहेछ यार।
ल साथीहरू यार तनाव भयो यार, छ्या बाइकले धोका दिइहाल्यो नि। हेर्नु नि साथीहरू यार, सकबाट सक आइल लिक भयो यार, अफरोड बाटो आएर होला, टेन्सन भयो यार। अब काठमाडौँसम्म त पुऱ्याउनु पऱ्यो। फेरि यो आयल चाहिँ यहाँ डिस्क प्लेट लगायो भने ब्रेक लाग्दैन क्या, अति टेन्सन भयो नि त साथीहरू। यहाँनिरबाट लिक भयो, अहिले टन्नै आयलहरू थियो क्या, ढलानको बाटो आएको थियो नि त, अनि ढ्याक्क आवाज आएको थियो, त्यही भएर यहाँबाट लिक भयो जस्तो। छ्या यार, यो भयो भने चाहिँ ब्रेक लाग्न अलिक गाह्रो हुन्छ क्या। बाइकले धोका दियो साथीहरू। ठिक छ, अब काठमाडौँ गएर बनाउनु पर्छ। सो अब बिस्तारै जाउँ। यार गाइज हेर्न सक्नुहुन्छ तपाईँले, अति दामी ठाउँ क्या। हेर्नुहोस्, हेर्ने, हेलो हेलो हेलो, क्या क्युट क्या बिरालो। अति रमाइलो ठाउँ क्या साथीहरू यार। यहाँ चाहिँ साथीहरू चौकी पनि रहेछ ल। सो चौकी एरियामा चाहिँ बिस्तारै जानु। खैरिनी अस्पताल है। ए ट्याक्कै काठमाडौँ दुप्तेश्वर भनेर बसै पाउँदो रहेछ है। यो बाटो बनाउने इन्जिनियरको बुढी चाहिँ पक्कै हाम्रो यतातिरको नुवाकोटे झिल्के ड्राइभरहरूले लानुभयो होला, त्यही भएर यो बाटो यस्तो टेढो मेढो घुमाउरो नै घुमाउरो छ है साथीहरू। तपाईँहरूलाई के लाग्छ प्लिज भनिदिनु है त। यति गरिब भइएछ साथी, पन्जा पनि च्यातिसकेछ। थु मेरो जिन्दगी, बाइक बिग्रियो, मलाई त तनावै तनाव। सर्भिसिङ गर्ने टाइम आयो, 5000को त मोबिलै खान्छ यसले। ल साथीहरू, हामी चाहिँ यो घट्टे खोला भन्ने पुल पनि आइपुग्यौँ है। हेर्न सक्नुहुन्छ तपाईँले। ओहो घट्ट पनि रहेछ त्यहाँ, त्यही भएर घट्टे खोला राख्यो होला। जस यताको मौसम, यताको बाटो, यताको गाउँ, यताको ठाउँ अति नै अति नै दामी छ है। अहिले चाहिँ हामी यो कुन ठाउँ आइपुग्यौँ। यतातिर त फेरि बोर्डतिर कमै लेखाएको रहेछ, खै देख्दै देख्दैन, कुनै ठाउँमा नि बोर्ड छैन यार। बोर्ड भयो नि हेर्नुहुन्थ्यो। यदि तपाईँहरूको गाउँ ठाउँ छ भने प्लिज कमेन्ट गरिदिनु होला, यसो भिडियो हेरिदिनु होला। बहिनी दुप्तेश्वर जाने यतै हो, अनि त्यो एकचोटि पुइँ पुइँ गर न, गर न प्लिज। टाटा। ल साथीहरू, दुप्तेश्वर गाउँपालिकामा यहाँहरूलाई स्वागत, हार्दिक स्वागत छ अरे, धन्यवाद। साथीहरू बाटो चाहिँ अब अलिक खतरनाक खतरनाक हुँदै आइसक्यो है। अनि ठ्याक्क यहाँबाट चाहिँ अझै 4.5 किलोमिटर रहेछ। हामी चाहिँ दुप्तेश्वर मन्दिर पनि आइपुग्यौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। खासै त्यति साह्रो भिडभाड चाहिँ रहेनछ। बाटो चाहिँ ओ my God खालको रहेछ, ओरे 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 बाटो त। राखेर के हिँड्दै जानु के, यतै राखौँ भाइ भन्दै नि
म नराख्ने। जे होस् रमाइलो रहेछ है साथीहरू बाटो चाहिँ। गाइज मलाई चाहिँ है बहिनीले बोला है, किन बोला हो बहिनीले जे होस्। साथीहरू हामी चाहिँ अहिले दुप्चेश्वर मन्दिर आइपुग्यो है। अनि दुप्चेश्वर मन्दिर आउँदा चाहिँ हाम्रो यो बहिनीको पसलमा सामानहरू किनिदिनु है। अनि बहिनीले चाहिँ बाइक हेलमेटहरू सबै राखिदिन्छ। अनि मेरो बहिनीलाई सहयोग गरिदिनु तपाईँहरूले। जो जो आउनुहुन्छ नि यहाँ दुप्चेश्वर मन्दिरमा दर्शन गर्नलाई प्लिज गाइज यहाँ आइदिनु। अनि सामान किनेर हाम्रो दुप्चेश्वर मन्दिरमा दर्शन गर्नुभयो भने हजुरले आशीर्वाद पाउनुहुन्छ है त साथीहरू। जस दुप्चेश्वर मन्दिरमा चाहिँ त्यति साह्रो फोहोर चाहिँ गरेर हिँड्छ है। नभए अरूहरू मन्दिर त आम्मामा। दुप्चेश्वर मन्दिरमा चाहिँ यहाँनिर जुत्ता सुत्ता खोल्यौँ अनि त्यहाँनिर हात खुट्टा धुन पर्ने रहेछ, धोयो पनि। अनि मन्दिर जाने बाटो चाहिँ पानी पर्छ भनेर दुप्चेश्वर गाउँपालिकाले, सायद गाउँपालिका होला मलाई खासै थाहा भएन, गाउँपालिकाले चाहिँ तपाईँको यो छाना पनि बनाइदिएको रहेछ लाइन बस्दाखेरि पानीले नभिजोस् भनेर। जे होस् माथि रहेछ क्या मन्दिर चाहिँ। अनि हामी चाहिँ हिँड्दैछौँ जाँदैछौँ दर्शन गर्नलाई। ओम नमः शिवाय, जय शम्भु शिव शम्भु। र साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ पुरै पानी नै पानी छ यहाँ चाहिँ पुरै। यो चाहिँ आफै उत्पत्ति भएको हो है। हेर्न सक्नुहुन्छ तपाईँले पुरै पानी नै पानी खसिरहेछ। यो चाहिँ एकदमै चोखो पानी भनेर मानिन्छ, यहीँ उत्पत्ति भएको पानी हो। सो लाइन पनि देख्न सक्नुभयो, लाइन पनि रहेछ है, ठिकै छ। अब यत्रो यहाँसम्म आयो, अब लाइन बसेर दर्शन गरेर निस्क्यौँ न होइन। मन्दिर चाहिँ माथि रहेछ हो, मैले त तलै होला भन्ठानेको, तर माथि रहेछ। अनि चारैतिर क्यामेराहरू पनि रहेछ है। ल साथीहरू यहाँ माथि रहेछ मन्दिर चाहिँ है। अनि मन्दिरमा खिच्न चाहिँ दिएन, यताबाट आएर यसरी घुमेर यहाँ धुपबत्ती बालेर यताबाट लाग्ने रहेछ है। माथि चाहिँ अब मन्दिरमा चाहिँ कुनै मन्दिरमा नि भिडियोहरू फोटोहरू खिच्न दिनुहुन्न नि त, सो हामीले चाहिँ खिच्न पाएन। दुप्चेश्वर महादेवले मेरो भ्युवर्स सबैलाई रक्षा गर्नुहुन्छ, हजुरको फ्यामिलीहरू, हजुरको दाजुभाइ दिदीबहिनी सबै फ्यामिली राम्रो हुन्छ। दुप्चेश्वर महादेवले सबैलाई रक्षा गरून्। हेर्न सक्नुहुन्छ यहाँ आएर धुप बाल्ने हो। अनि तपाईँहरू चाहिँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, सो गलत काम चाहिँ नगर्नु होला। मन्दिरमा आएर क्यामेराले हेरे पनि भगवान्ले हेर्नुहुन्छ। सो सधैँ सत्य हौँ, सत्यमै जिउँ, झुटो कहिले नहौँ। ल
शिवाय शिव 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 शिवाय हर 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 महादेवाय। ओम ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यहाँ चाहिँ क्राउड छ है गाइस। साथीहरू अनि दुप्चेश्वर मन्दिरमा चाहिँ पहिला गाई आएर दुध दिनुहुन्थ्यो अरे होइन। धेरै पुरानो मन्दिर हो अरे यो चाहिँ। अनि मैले त्यहाँ एउटा पण्डित बाजेलाई सोधेको, अब त्यहाँ क्यामेरा खिच्न चाहिँ पाइनँ है। उहाँले भन्नुभएको चाहिँ धेरै वर्ष अगाडि हाम्रो हजुरबा अब कसको पालामा ठ्याक्कै भन्न सकिनँ मैले है, त्यतिखेर चाहिँ गाईले आएर यहाँ दुध दिनुहुन्थ्यो अरे होइन। अनि गाई हराउनुहुन्थ्यो अरे, जस्तो पशुपतिनाथमा गाईले दुध दिए जस्तै यहाँ पनि। सो यहाँ चाहिँ हामीले त्यही भएर दुध चढाउनु पर्ने हुन्छ अरे है। अनि मैले पुरा पुरा सोधिनँ है, अब सरी, अब राम्रोसँग तपाईँहरूलाई डिटेल दिनु नसके पनि भिडियो मार्फत हेरिदिनु होला। ल बुवा लाग्छौँ है हामी, राम्रोसँग बस्नु। कति भयो बुवा यहाँ अब भिड टन्नै थियो होला आज?
आज त अब व्यापक रूपमा भिड थियो, बिहानदेखिको यति बेला भर्खर होइन, बेलुका त घरै जाने हो।
यहीँ बस्नुहुन्छ हजुर?
कहिले भएको बा?
यो स्थापना त अब कहिले कहिले अब हजारौँ वर्ष अगाडि, तर पूजाआजा चलेको 200-300 वर्ष भयो।
200-300 वर्ष भयो।
यसको व्यवस्थित भएको चाहिँ 70 सालदेखि।
70 सालदेखि।
त्योभन्दा अगाडि खासै त्यस्तो थिएन। 70मा म बसेपछि यो संरचनादेखि लिएर पुलहरू सबै बन्यो। यो संरचनाहरू र भक्तहरूलाई चाहिँ अब जानकारी बढी भयो।
टेलिभिजन।
भक्तहरू अलिक धेरै आउन थालेको चाहिँ धेरै भइसक्यो होला।
यहाँ चाहिँ यो खासमा के को महत्त्व हो खासमा भगवान्?
यहाँको विशेषता चाहिँ अब भक्तले इच्छा गरेका कुरा पुरा हुने भन्छन्। भक्तको कुरा त नि हामीलाई त के।
हजुर।
हामीले तपाईँहरूले दुप्चेश्वरलाई किन मान्नुहुन्छ, किन आउनुहुन्छ भन्दाखेरि हाम्रो यस्ता यस्ता कामनाहरू पुरा भयो, त्यसो भए भन्दाखेरि आउँछन् भन्छन्।
हामी चाहिँ त्यही बुझ्न आएका हौँ। हामी पनि त्यस्तो मनोकामना आएर त होइन भए नि हामी चाहिँ डुल्दै यहाँनिर मन्दिर छ, यसो फेमस भएको छ मन्दिर के कस्तो भनेर दर्शन
हस् लाग्छ है। दर्शन गर्न आएको भनौँ न अब।
ठिक छ, ठिक छ।
भनेरै
त्यही त, त्यही हो।
हजुर यहीँको?
मेरो चाहिँ शिखर बेसी हो।
शिखर बेसी भने माथि।
हजुर।
ए हजुर, यहीँबाट अब फेरि जानुहुन्छ माथि?
बेलुका घर जानु, अब भेटीहरू गर्दा ओर्दा 7-8 बज्छ बेलुका।
अनि राति जानु?
बिहान कति बजी खुल्छ?
हजुर।
बिहान कति बजी खुल्छ?
खुल्नु त सधैँ खुल्ला हुन्छ, त्यस्तो छैन।
खुल्ला हुन्छ, बन्द
अब
भिडभाड चाहिँ शनिबार र सोमबार होला।
शनिबार र सोमबार, सबभन्दा बढी चाहिँ शनिबारै बढी हुन्छ, सोमबार अलिक कम हुन्छ।
हस् त बुवा, धेरै धेरै धन्यवाद बुवा, जानकारी दिनुभयो हाम्रो बुवाले हामीलाई। यसरी जानकारी लिँदै हिँड्नुपर्छ, किनकि नयाँ कुरा नयाँ ठाउँको बारेमा जान्नलाई। यहाँ चाहिँ पुल रहेछ है साथीहरू। ल साथीहरू, फाइनली हामीले चाहिँ दुधेश्वर महादेवको दर्शन पनि गऱ्यौँ। अनि यहाँ चाहिँ मैले हजुरहरूको लागि प्रार्थना गर्दैछु, तपाईँहरू पनि यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले मनले चाहेको चिताएको सब पुरा हुन्छ। सो यहाँ आएर मजाले दर्शन गरेर जानु होला। बाटो त्यस्तो अप्ठ्यारो पनि छैन, अनि यो जाडो सिजन भएर चाहिँ अलिक चिसो छ। ल साथीहरू, हामीले दुप्चेश्वर महादेवको दर्शन गरेर बाइक पनि आइपुग्यौँ है। अनि तपाईँहरू पनि आएर यसो शनिबारको दिन छुट्टी मिलाएर यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले मनले चाहेको चिताएको सब पुरा हुन्छ। त्यही हो, अरू त के भन्नु छ र। दुप्चेश्वर महादेवले हजुरहरू सबैलाई रक्षा गरून्। अनि मेरो भिडियो अन्तिमसम्म हेर्नुहुने सबैजनालाई मनैदेखि धन्यवाद। अब अर्को नयाँ भ्लगमा फेरि भेट्ने नै छु, त्यसको लागि आजलाई चाहिँ बाई बाई साथीहरू।